दर्शकवृन्द नमस्कार। जलस्रोत तथा सिँचाइ विभागद्वारा तयार गरेको यस सिँचाइ टेलिभिजन कार्यक्रममा म कार्यक्रम प्रस्तोता राजेन्द्र कुमार थापा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यो कार्यक्रम मार्फत हामीले सिँचाइको गतिविधि र सिँचाइले जीवनमा पारेका प्रभावकारिता र उपलब्धताको बारेमा हामीले यहाँहरूलाई जानकारी गराउने कोसिस गर्नेछौँ। सोही कार्यक्रमको सिलसिलामा हामी कैलाली जिल्लामा रहेको पथरैया सिँचाइ प्रणालीमा उपस्थित भएका छौँ। हामीले यहाँबाट ड्रोन क्यामेरा सहितको प्रयोग गरी तपाईहरूलाई सबैदिशे छायाङ्कन गरेर पस्कने जमर्को गर्नेछौँ।
नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत पर्ने कैलाली जिल्लाको मध्यपूर्वी भागमा अवस्थित पथरैया नदीको पानीलाई ठाकुरद्वारामा हेडसको निर्माण गरी बाउनिया र जोशीपुर क्षेत्रको करिब 2035 हेक्टर जमिनमा सिँचाइ सेवा पुर्याउने उद्देश्यका साथ विक्रम सम्वत 2028 सालमा निर्माण कार्य शुभारम्भ गरी विक्रम सम्वत 2030 सालमा सम्पन्न यो नहरमा 2035 सालबाट पानी सञ्चालनमा आएको हो। जुन सिँचाइ प्रणाली तत्कालीन राजा श्री 5 वीरेन्द्र वीरविक्रम शाहदेवबाट उद्घाटन भई पथरैया सिँचाइ प्रणालीको रूपमा सञ्चालनमा रहिआएको छ। यस प्रणालीबाट 100 क्युसेक पानी मूल नहरमा प्रवेश गराई 30-30 हेक्टरका 71वटा ब्लकमा सिँचाइको व्यवस्था मिलाइएको छ। हेडवर्क्सबाट 500 मिटर तलपट्टि पूर्वी र पश्चिमी गरी दुईवटा शाखा नहरको व्यवस्था गरिएको छ। यसरी विभाजित पूर्वपट्टिको शाखामा बनकट्टा, सिमरना र झवाई लगायत 8वटा आउटलेट र त्यसैगरी पश्चिमी शाखा अन्तर्गत मैनपोखरी, बाउनिया, बरगड्डी, धुसरी, गढी, मनकापुर, जोशीपुर र बडरिया गरी 8वटै आउटलेटको निर्माण गरिएको छ। सर्भिस रोड, खेत स्तरका संरचना र फिल्मेन क्वार्टर लगायतका आधारभूत संरचनाहरूको निर्माणसहित व्यवस्थित रूपमा तत्कालीन समयमा श्री 5को सरकार, कृषि मन्त्रालय, कृषि विभाग, फार्म सिँचाइ अन्तर्गत सञ्चालित पथरैया सिँचाइ प्रणाली पछि कृषि मन्त्रालयबाट जलस्रोत मन्त्रालयमा गाभेपछि प्रणालीको रेखदेख र संरक्षण राम्रोसँग हुन सकेन। आजको कार्यक्रममा हामी यिनै विषयवस्तुको सेरोफेरोमा रहेर प्रणालीको तत्कालीन अवस्था, भौतिक स्थिति, संस्थागत विकासको स्तर एवं समस्या र चुनौतीको बारेमा जानकारी गराउने प्रयास गरेका छौँ। विक्रम सम्वत 2028 सालमा निर्माण प्रारम्भ गरी 2035 सालमा सम्पन्न भएको यस प्रणालीले 43 वर्ष पार गरिसकेको छ। तत्कालीन समयको माग र प्रविधिलाई सम्बोधन गर्दै निर्माण गरिएको यस प्रणालीलाई परिवर्तित समय, माग र प्रविधिलाई अवलम्बन गर्दै आधुनिकीकरण गर्दै लैजानुपर्ने आवश्यकता देखिन्छ। तथापि खेती प्रणालीमा आएको परिवर्तन र कृषकको मागलाई सम्बोधन गर्न केही निर्माणका कार्यहरू पनि भएका छन्।
पथरैया सिँचाइ प्रणाली 2028 सालमा सुरु भएर 2035 सालमा सम्पन्न भएको देखिन्छ। निर्माण सम्पन्न भए पश्चात लगभग 40 वर्षभन्दा बढी भइसक्यो। त्यो बिचमा चाहिँ अब त्यति बेला निर्माणको समयमा तत्कालीन आवश्यकता र प्रविधिको प्रयोग गरेर बनाएको पाइन्छ र त्यो बिच त्योभन्दा यता धेरै प्रविधिको पनि विकास भइसकेको छ। स्थानीय रूपमा डिमान्डका कुराहरू पनि बढी त्यो समयअनुसार प्रविधिको आवश्यकता अनुसार चाहिँ माग भइसकेका छन्। त्यसकारण अब समय र आवश्यकता अनुसार चाहिँ हाम्रो सिँचाइ प्रणालीलाई थोरै अपडेट गर्नुपर्ने, केही सुधार गर्नुपर्ने र अब यो कृषि अब खेती र बालीमा पनि केही फरकपन, बाली विविधीकरणको कुरा पनि आइरहेको छ र अहिले नगदे बालीको रूपमा पनि धेरै ठाउँमा चाहिँ विस्तार भइसकेको छ। यो अवस्थामा अब हाम्रो सिँचाइ प्रणालीलाई पुरानो अवस्थाबाट थोरै अपडेट गरेर अहिलेको जनताको यहाँको कृषकको माग अनुसार थोरै मोडिफाई गर्नुपर्ने, नहर सञ्चालन तथा व्यवस्थापन कृषकले माग गरे अनुसार चाहिँ पुरा गर्नुपर्ने चाहिँ देखिन्छ। त्यसको लागि हामीले संरचनागत रूपमा हाम्रो नहरका संरचनादेखि लिएर सञ्चालन र व्यवस्थापनका धेरै पाटाहरू चाहिँ सुधार गर्दै लैजाँदाखेरि चाहिँ राम्रो हुन्छ र यो जनताको आवश्यकता चाहिँ परिपूर्ति गर्न चाहिँ यो आवश्यकता देखिन्छ। अब
सिँचाइ समितिको दिगो व्यवस्थापन गर्न जल उपभोक्ता समितिको ठूलो भूमिका रहन्छ। पछिल्लो समय जल उपभोक्ता समितिमा पनि राजनीतिकरण हुन थालेको छ। तथापि यहाँको समिति उत्कृष्ट छ। निरन्तर तेस्रो कार्यकाल पूरा गर्दै गरेका पथरैया सिँचाइ जल उपभोक्ता समितिका अध्यक्ष प्रेमबहादुर चौधरी आफू उत्कृष्ट जल उपभोक्ता समितिमा पुरस्कृत हुनुको कारण यसरी बताउँछन्।
केही हाम्रो उपभोक्ता साथीहरूको समितिको सहयोग, त्यसपछि विशेष गरेर चाहिँ सिँचाइ विभागबाट पाल्नुभएका राजेन्द्र कुमार थापा सर आएर जुन समस्या समाधान गर्नुभयो, त्यसपछि हामीलाई प्रेरणा दिनुभयो, ल मिलेर जानुहोस्, काम गर्नुहोस् अनि समन्वय गरिदिनु भयो, जसले गर्दा उहाँको पनि योगदान छ त्यसमा। अनि हाम्रो उपभोक्ता साथीहरूले पनि सहयोग गरे अनि हाम्रो समस्याहरू के के रहेछन् त्यो पहिचान गऱ्यौँ अनि कसरी समाधान हुन्छ त्यो चाहिँ समस्या समाधानको बाटो खोज्नतिर लाग्यौँ। त्यसपछि हाम्रो जुन हामी पथरैया सिँचाइ प्रणालीलाई अहिले चाहिँ हेरिराख्नुभएका पथरैया मुना सिँचाइ व्यवस्थापन कार्यालयका प्रमुखज्यूहरूले पनि सहयोग गरेर हामी यो ठाउँमा पुगिसकेका छौँ।
पुरानो नहरका खेत स्तरका धेरै संरचनाहरू टुटफुट भएका छन्, जसले गर्दा पानी चुहिने र पुछारसम्म पानी नपुग्ने अवस्था छ। यसका लागि कार्यालयले यति बेला पक्की लाइनिङको कामहरू गरिरहेको छ। उपभोक्ताको सहभागितामा गर्नुपर्ने कामका लागि यहाँका उपभोक्तासँग समन्वय गरी पारदर्शी रूपमा काम भइरहेको र गुणस्तरमा पनि उपभोक्ता नै बढी चनाखो देखिन्छन्। आफ्ना लागि निर्माण भएका भौतिक संरचनामा उपभोक्ताको यस प्रकारको सहभागिता र निगरानी साँच्चीकै अनुकरणीय देखिन्छ।
हाम्रा संरचनाहरू अहिलेको आवश्यकता अनुसार जस्तै रोडहरू धेरै चौडा भइसके, हाम्रा के अरे पुराना चाहिँ संरचनाहरू साँघुरा नै छन्, त्यो अनुसार चाहिँ अपडेट हुन चाहिँ बाँकी छ। र यो ठ्याक्कै संरचनाको कुरा गर्ने हो भने हामीले यसलाई मर्मत सम्भार गरिराखेका छौँ। यो जुन तपाईँले ठ्याक्कै देखिराख्नु भएको छ, यहाँ यो गाउँबाली छ, नहर यहाँबाट सञ्चालन गर्दै जाँदाखेरि पानी सिपेज भएर चाहिँ गाउँबारीमा टाइम टाइममा गइराख्ने र गाउँबाली बिग्रिने समस्या थियो होइन। अब यो नहर लाइनिङ गरिसकेपछि यो समस्या समाधान हुन्छ र यसका पुछारसम्मका उपभोक्ताहरूले चाहिएको बेला खोज्या मात्रामा चाहिँ पानी उपलब्ध गराउन सकिन्छ। म यो कम्युनिटीमा यहाँको पथरैया सिँचाइ प्रणाली जल उपभोक्तासँग चाहिँ बसेर काम गर्दाखेरि बहुतै राम्रो, उहाँहरू एकदम सपोर्टिभ, कामप्रति एकदम जिम्मेवार, लगनशील, उत्तरदायी तरिकाले चाहिँ काम गरिराख्नु भएको छ। त्यो क्वालिटीको कामको उसमा चाहिँ कुनै उहाँहरूले कम्प्रोमाइज चाहिँ गर्नुहुन्न। तपाईँहरूले देख्नुहुन्छ हामीले भनेअनुसार टेक्निकल्ली मापदण्ड अनुसार जति भनिया हो, जुन मात्रा आवश्यक हो त्यही अनुसार चाहिँ गर्नुहुन्छ। उहाँहरूले त्यसो अनावश्यक गर्ने, काममा कम्प्रोमाइज गर्ने, लो क्वालिटीको त्यस्तो चाहिँ कहिले गर्नुहुन्न। उहाँहरूको पनि एक किसिमको चाहिँ क्वालिटी कन्ट्रोलको लागि हेर्ने एउटा मेकानिजम छँदैछ। उहाँहरूको जल उपभोक्ता संस्थाभित्र पनि एउटा नियन्त्रण गर्ने, यसलाई चाहिँ रेखदेख गर्ने एउटा संयन्त्र छ। त्यो सँगसँगै हाम्रो कार्यालयबाट पनि जल उपभोक्ता संस्थालाई आवश्यक भएको ठाउँमा टेक्निकल्ली सपोर्ट गर्ने, मोनिटरिङ गर्ने र अफिस लेभलमा पनि छँदैछ। त्यो सँगसँगै मन्त्रालय विभागबाट टाइम टाइममा रेखदेख गर्ने, यसलाई चाहिँ सपोर्ट गर्ने, यसको के अरे यहाँ सञ्चालन व्यवस्थापन कुराहरूमा सपोर्ट गर्ने, रेखदेख गर्ने कुरामा चाहिँ सपोर्ट भइरहेको छ।
यतिका वर्ष हुँदा पनि यो सिँचाइ प्रणालीको लगत कट्टा हुन सकेको छैन। आखिर यो केमा अल्झिएको छ? एकातिर कृषक जग्गाको तिरो तिरिरहने, अर्कोतर्फ कार्यालयले ढुक्कसँग कार्य गर्न नसक्ने अवस्था विद्यमान छ। यति हुँदाहुँदै पनि पथरैया सिँचाइ जल उपभोक्ता समिति उत्कृष्ट जल उपभोक्ता समितिको रूपमा पुरस्कृत भएको छ। आखिर कसरी?
यो पथरैया सिँचाइ प्रणालीको एउटा एकदम प्रमुख समस्या भनेकै यो जग्गाको लगतकट्टा नभएको हुनाले, जस्तो हाम्रो यो सिँचाइ प्रणालीको मूल नहरहरू जहाँबाट हिँडेको छ, मूल नहरहरू केही हिँडेको भाग लगायत जस्तो हाम्रो शाखाको एउटा कार्यालय छ, कार्यालय पनि लगतकट्टा नभएको हुनाले चाहिँ किसानहरूले चाहिँ त्यो जग्गाको चाहिँ उनीहरूले चाहिँ मालपोत तिरो तिरिराखेका छन्। उता एकातिर किसानहरूलाई चाहिँ आफ्नो तिरो तिरेर जग्गा उपभोग गर्न पाइरहेका छैनन् भने त्यहाँबाट त उनीहरूको लगतकट्टा पनि भएको छैन। अब त्यो जग्गालाई अब हामीले लिनुपर्ने हो भने अधिग्रहण गर्नुपर्ने, उनीलाई मुआब्जा दिएर लिने हो कि होइन, लगतकट्टा उनीहरूले आफै दिने हो, स्वइच्छाले दिने हो भने त्यसलाई चाहिँ उनीहरूको लगतकट्टा गराइदियो भने उनीहरूलाई पनि अब उपभोग नगरेको जग्गाको चाहिँ उनीहरूलाई तिरो तिर्न पर्थेन होइन। अहिले चाहिँ प्रमुख समस्या भनेको लगतकट्टाको समस्या छ। यसले गर्दा हामीलाई चाहिँ निर्माण कार्यहरू गर्नको लागि पनि समस्या छ, किनभने कसैको व्यक्तिको जग्गामा चाहिँ अब निर्माण कार्य गर्न अलिकति पर्मानेन्ट स्ट्रक्चर, जस्तो हाम्रो पहिलाको नहर त छँदैछ, अब भत्किसकेपछि फेरि त्यहाँ गएर काम गर्न अलिकति समस्या परेको छ। संरचना जति बलियो भए पनि संरचनालाई राम्रोसँग चलाउनको लागि, फङ्सनेबल एकदम बनाउनको लागि, त्यसको चाहिँ उचित स्याहार सम्भार गर्नको लागि, त्यसको चाहिँ उपभोक्ता संस्था चाहिँ एकदम दिगो अलि बलियो खालको हुनुपर्छ। यो हामी सिँचाइ कार्यालयले चाहिँ के गरिदिन्छ भन्दाखेरि यहाँ भएका संरचनाहरूलाई स्तरोन्नति गर्ने काम, मर्मत गर्ने काम हामी चाहिँ सिँचाइ कार्यालयले गर्छौँ र त्यो संरचनाबाट पानीलाई व्यवस्थित तरिकाले सञ्चालन गर्नको लागि जौसले सिँचाइ कार्यालयसँग समन्वय गरेर चाहिँ पानी सञ्चालन गरिरहेको छ। यो यहाँको जौस कस्तो छ भने एकदम नियमित रूपमा चाहिँ यो यस संस्थाको चाहिँ बैठक बस्ने गरेको छ। मासिक रूपमा जौसको बैठक बस्छ, समयमै अडिट हुन्छ, साधारण सभा हुन्छ। उनीहरूले जौस संस्था चाहिँ एकदम संस्थागत रूपमा चाहिँ एकदम राम्रो काम गरिरहेको देखिन्छ।
लगभग 29,000 उपभोक्ता रहेको यस सिँचाइ प्रणालीको कमान क्षेत्र उर्वर छ। सायद नेपालकै सबैभन्दा बढी गहुँ फल्ने क्षेत्र पनि यही हो। नहरको अवस्था ठिक हुने हो भने र प्राप्त पानीको स्रोतलाई समुचित प्रयोग गर्न सक्ने हो भने अझै उत्पादनमा वृद्धि गर्न सक्ने देखिन्छ। तर फेरि पनि समस्या त्यही दोहोरिन्छ, लगत कट्टाकै। दिन प्रतिदिन जग्गाको मूल्य र महत्त्व बढ्दै जाँदा नहरको जग्गा पुरेर घर बनाउने प्रवृत्ति पनि बढ्दै गएको छ। यसतर्फ बेलैमा राज्यको ध्यान जान जरुरी छ। यहाँसम्म कि अफिस समेत कृषकको जग्गामा बनेको छ। सोझा चौधरी भएकै कारण अहिलेसम्म कार्यालय बचेको छ।
हाम्रा समाजसेवी र माथिल्लो निकायका सरहरू, सिँचाइ विभागका सरहरूलाई के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो पथरैया सिँचाइ प्रणाली लगभग लगभग तपाईँको 28-29 हजार उपभोक्ताहरू छन्, तिनीलाई सिँचाइ सेवा सुविधा दिइरहेछ। तर यसको जुन नहर छ नि सर, यो चाहिँ यसको लागत अझै लागत कट्टा भइसकेको छैन, व्यक्तिहरूको नाममा
नै छ
नै रहेको छ। अनि यी अब जग्गाको अभाव हुने भयो, जनसङ्ख्या बढ्ने भयो, अब धेरैजनाले नहर पुरिदिन थाले। अब कसरी हुन्छ त्यो लागत कट्टा भइदिएको भए समिति मार्फत पनि हामी पहल गर्न सक्थ्यौँ, यो चाहिँ नहरको जग्गा हो, यसलाई चाहिँ त्यो गर्न सकिन्न। तर पनि त्यो चाहिँ समस्याको रूपमा भएको छ।
बना
यो जुन अफिस छ नि अहिले अफिस, यो पनि किसानकै नाममा छ, तिनीहरू मालपोत तिरिराखेका छन्। भोलिका दिनमा आएर अब यो चौधरी समुदाय भएको हुनाले उनीहरूले ल ठिक छ, सिँचाइ हो, राम्रो हो, धेरैजनाले यसबाट सिँचाइ गरेका छन्, अन्न फलाएका छन्, उनीहरूको बालबच्चाले खाछन्, उनीहरूको जस हामीलाई लाग्छ भनेर मनमा सन्तोष गरेर भनौँ न बुद्ध सरा नै मनमा शान्ति गरेर बसेका छन्।
भनेर।
यदि उनीहरूको मनमा गलत धारणा आइदिएको भए भोलिका दिनमा मुद्दा मामला गरेपछि त हामीले अफिस पनि छोड्नुपर्ने अवस्था आउँछ।
यति राम्रो उत्कृष्ट जल उपभोक्ता समिति हुँदाहुँदै पनि लगत कट्टा गरी नहरको आवश्यक पुनर्निर्माणको कार्य अगाडि बढाउन ढिला भइसकेको छ। उति बेलाको आवश्यकतालाई मध्यनजर गर्दै बनाइएका संरचना अहिलेको माग अनुसार थेग्न नसक्ने भइसकेका छन्। तैपनि बेला बखत मर्मत सम्भार गरेर पानी सञ्चालन भने भइरहेको छ। समय सापेक्ष माग र प्रविधिलाई अवलम्बन गर्ने प्रयासमा कार्यालय लागि परेको देखिन्छ।
अहिलेको अवस्थामा के छ भने यो लामो, यसको इतिहास पनि लामो भयो, निर्माण गरेको पनि लामो समय भएको हुनाले चाहिँ यो सिँचाइ प्रणालीहरू जतिखेर निर्माण गरेका थिए त्यतिखेरको आवश्यकतालाई मध्यनजर गरेर निर्माण गरेका थिए। त्यतिखेरको कृषि प्रणाली, त्यतिखेरको पानीको आवश्यकता, त्यतिखेरको पानीको उपलब्धता अनुसार गरिएको थिए। यो 35 सालमा निर्माण भएको यो पथरैया सिँचाइ प्रणाली हो। अहिलेको अवस्थामा चाहिँ पानीको आवश्यकता पनि परिवर्तन भएको छ, खोलामा पानीको उपलब्धता परिवर्तन भएको छ, खेती गर्ने प्रणालीहरू, खेती गर्ने सिस्टमहरू चेन्ज भएको छ होइन, मेकानाइजेसन भएको छ। त्यो हुनाले अहिलेको हामीको नहरको संरचनाहरूलाई पनि अहिलेको परिवर्तित प्रविधि अनुसार चाहिँ हामीले चाहिँ चेन्ज गर्नुपर्ने आवश्यकता छ। त्यही अनुसार हामीले चाहिँ यो नहरलाई चाहिँ मर्मत सम्भार गरेर सञ्चालन गरिरहेका छौँ। योभन्दा अगाडि जस्तो हामीले चाहिँ प्रयोग गर्ने औजारहरू चाहिँ अब घरेलु औजार हुन्थे है। मान्छेले अब बोझामा चाहिँ अब धान बोक्थ्यो भने अब ट्र्याक्टरको प्रयोग भयो भने अब ट्र्याक्टर हेर्नको लागि चाहिँ हामीले विभिन्न ठाउँहरूमा चाहिँ कमान्ड एरियाको चाहिँ एक्सेस गरिदिनु पऱ्यो। नहरले चाहिँ कहीँ अवरोध गरेको छ भने त्यो ट्र्याक्टरको लागि अब हाम्रो बढी डिमान्ड भनेको चाहिँ जस्तो कलभर्टहरूको बढी डिमान्ड छ है। किनभने अब हाम्रो खनजोत गर्न पनि ट्र्याक्टरहरू, मेसिनहरू युज हुन्छ। मेसिनहरू जानको लागि चाहिँ अब पहिला जतिखेर यो नहर बन्दा त्यतिखेर आवश्यक थिएन, अबको आवश्यकता भनेको ट्र्याक्टरको प्रयोग हो है। ट्र्याक्टरको लागि अब कलभर्टको डिमान्ड भयो। अब पानीहरू पनि अब पहिला चाहिँ के थियो भन्दाखेरि मान्छेहरूको एकदम ठुलो जग्गाको क्लस्टरहरू ठुलो थियो, त्यहाँ चाहिँ उनीहरूको खाना लाउन पुगेको थियो। उनीहरूको कृषि भनेको चाहिँ निर्वाहमुखी थियो। अबको कृषि गर्ने भनेको चाहिँ थोरै जग्गाबाट धेरै उत्पादन गर्ने हिसाबले कृषि गर्नुपर्ने आवश्यकता देखिन्छ। मान्छेहरू पनि त्यस्तो हिसाबले चाहिँ कृषि गरेका छन्। त्यो हुनाले पानी पनि अलिकति व्यवस्थित हुनुपर्छ, पानीको सुनिश्चितता हुनुपर्छ। जस्तो मैले चाहिँ केही कृषिको केही उत्पादन गर्न लागेको छु भने त्यहाँ मेरो खेतमा आउने पानीको चाहिँ सुनिश्चित हुनुपर्छ।
जीर्ण भएका संरचनालाई यति बेला पुनर्निर्माण गर्ने काम कार्यालयले गरिरहेको छ। बिग्रिएका शाखा नहर, आउटलेटहरू, एकुडक्ट साथै खेत स्तरका संरचना निर्माण भइरहेका छन्। यसका अलावा पानीको समुचित प्रयोग, बालीको विविधीकरण र उपभोक्ताको क्षमता अभिवृद्धिका योजनाबद्ध कार्यक्रममा कार्यालय लागि परेको देखिन्छ।
धेरै संरचनाहरू हाम्रो पथरैया मोहना सिँचाइ व्यवस्थापन कार्यालय 74 सालमा निर्माण के अरे भइसकेपछि, कार्यालय स्थापना भइसकेपछि त्यो बिचमा चाहिँ धेरै संरचनाहरू निर्माण गरेर हामीले आवश्यकता अनुसार चाहिँ नहरका सबै ठाउँमा चाहिँ धेरै आउटलेटहरूमा चाहिँ हामीले काम गर्न सक्ने, पानी चाहिँ पुग्न सक्ने अवस्थामा चाहिँ पुर्याएका छौँ। र अबको त्यो पाटोमा चाहिँ नहर सञ्चालन व्यवस्थापनका बाली विविधीकरणहरू, जल उपभोक्ता संस्थाका क्षमता वृद्धिका कुराहरू होइन, त्यो पाटोमा चाहिँ हामी चाहिँ लाग्छौँ।
व्यवस्थापनका हिसाबले उत्कृष्ट यहाँको जल उपभोक्ता समितिलाई पानी व्यवस्थापन र प्रयोगबारे प्राविधिक ज्ञान दिन सक्ने हो भने साथै लगत कट्टाको कार्यलाई पुरा गर्ने हो भने यो समिति अझै सक्रिय रूपमा अगाडि बढ्ने देखिन्छ। यसप्रति विभागको धारणा जान्ने कोसिस गरेका थियौँ।
पथरैया जल उपभोक्ता समिति म पर्सनल्ली भन्दा एक्टिभ माने। त्यहाँ चाहिँ महिलाहरू होइन, त्यहाँको जल उपभोक्ता संस्थाका सबै पदाधिकारीहरू आम रूपमा भन्दा अन्तभन्दा राम्रो अफिसको हिसाबले भनौँ न, त्यहाँको रेकर्ड किपिङको हिसाबले, आर्थिक जुन सिँचाइ सेवा शुल्क उठाउने हिसाबले, मर्मत सम्भारका हिसाबले र बाली नानीको हिसाबले सबैतिरबाट हेर्दाखेरि संस्थागत रूपमा चाहिँ पथरैया राम्रो छ। प्राविधिक रूपमा अथवा चाहिँ टेक्निकल कुरा, अब त्यो विषयलाई संस्थागत विषयमा अब टेक्निकल कुराहरू आउँछ, त्यहाँ ल्यागिङ भनेको जुन हामीलाई कुन कुन बालीलाई कुन कुन समयमा कति मात्रामा पानी चाहिन्छ, त्यो पानीको एसुरेन्स के हो, यो पाटोको टेक्निकल पाटोको केही स्किल र केही इन्स्ट्रुमेन्टहरू दिएर त्यसलाई तालिम दिने अथवा त्यसलाई चलायमान गरायो भने पथरैया चाहिँ एकदमै राम्रोसँग अगाडि बढ्छ। नीतिगत रूपमै एड्रेस गरिसकेपछि त्यसले बाध्यात्मक परिस्थिति सिर्जना गर्छ। अहिले हामीले जे जति गरेका छौँ एडहक बेसिसमा गरेका छौँ, भनौँ न जबरजस्ती। अब नीतिले नै गर्नै पर्छ, नियमावलीले नै गर्नै पर्छ भनिसकेपछि त गर्नै पर्यो नि त कानुन सम्मत बनाउनलाई। एउटा पक्ष यो छ। अर्को जहाँसम्म पथरैया कुराको छ, त्यसमा मुआवजा पाएका पनि छन्, नपाएका पनि छन्। तर विभागबाट के कमी, विभाग अथवा चाहिँ सम्बन्धित कार्यालयबाट के कमी कमजोरी रह्यो भने जुन मुआवजा पाएको थियो त्यसलाई लगतकट्टा गरिनुपर्ने थियो, त्यतिखेर त्यो नगरेको अवस्था हो। त्यसलाई चाहिँ अब सम्बन्धित कार्यालयले पनि स्वीकार्नुपर्ने अवस्था छ। यो लगाकट्टा गर्ने चाहिँ प्रयास उहाँहरूले गर्नुपर्छ। यो चाहिँ यसमा पनि पहल हुन्छ।
कृषिको व्यावसायिक विकास गर्नका लागि सिँचाइ र कृषिलाई सँगसँगै लिएर जानुपर्ने अनिवार्य आवश्यकता हो। साँच्चीकै राज्यले कृषि मार्फत मुलुकको आर्थिक प्रगति गर्ने सोच बनाउने हो भने कृषि र सिँचाइलाई पहिलाका जस्तै एउटै मन्त्रालय बनाएर अगाडि बढाउनु पर्छ। बदलिँदो कृषि प्रणाली र विकसित सूचना प्रविधिले गर्दा विकास निर्माणका मोडालिटी पनि परिवर्तन भइसकेका छन्। त्यसैले समयको माग अनुसार कृषि र सिँचाइका नयाँ प्रविधिलाई एकै थलोमा बसेर योजनाबद्ध तरिकाले अगाडि बढाउनु पर्ने देखिन्छ। अन्यथा यो केवल कामका लागि काम मात्र हुनेछ।
कृषि र सिँचाइलाई एकै ठाउँमा लगेर जस्तो एकीकृत बाली तथा जल व्यवस्थापन हुन्छ, जहाँ सिँचाइ पुगेको छ त्यहाँ कृषि पुग्यो भने त्यसको चाहिँ कृषिको पनि आउटपुट राम्रो देखिन्छ, सिँचाइको पनि आउटपुट। दुईवटा संस्था चाहिँ जस्तो योभन्दा अगाडि एकै मन्त्रालयमा पनि थिए होइन, त्यो दुईवटा संस्था एकै ठाउँमा बसेर काम गऱ्यो भने दुईजनाले किसानको लागि काम गर्ने हो। दुईजना मिलेर सँगै जस्तो जहाँ कृषिको नयाँ कार्यक्रम लगेको ठाउँमा जस्तो हामीले पानीको सुनिश्चितता गर्न सकियो भने त्यो चाहिँ अलिक प्रभावकारी, उहाँहरूको पनि प्रभावकारिता बढ्छ, कार्यक्रमको गर्ने हिसाबले पनि प्रभावकारिता बढ्छ र आउटपुट कृषिको उत्पादनको हिसाबले पनि पहिलाको भन्दा राम्रो हुन्छ।
जल, जमिन र जनशक्तिसहितको कृषि व्यवसायले मात्र निरन्तर उत्पादन दिन सक्छ। तर पानी मात्रको अभावमा कृषिको कल्पनासम्म पनि गर्न सकिँदैन। जल र जमिनमा नेपालले वास्तवमा वरदान नै पाएको हो भन्न सकिन्छ। यति हुँदाहुँदै पनि हामी इजरायलको महँगो प्रविधि अपनाएर कृषि गर्न उद्धत छौँ। मौसम अनुकूलका आफ्नै प्रविधिलाई आधुनिकीकरण गर्दै प्राप्त पानीको समुचित प्रयोग गर्न सके कृषिबाटै सम्पन्न बन्न सकिन्छ। आफ्ना लागि अरूको मुख ताक्ने बानीमा सुधार गरी आफ्ना लागि बनेका संरचनाको उचित स्याहार सम्भार गरी प्रयोग गर्न सके आफू र आफ्ना सन्ततिको लागि समेत बाँच्ने आधार हुने थियो। यसतर्फ समयमै सचेत भएनौँ भने राज्यबाट निर्मित सिँचाइका संरचना ढलमा परिणत हुने र अन्न फल्ने गरामा कङ्क्रिटको खेती नहोला भन्न सकिँदैन। त्यसैले प्रकृति प्रदत्त पानीको अधिकतम प्रयोग गर्दै बढीभन्दा बढी उत्पादन लिने बाटोमा हामी सबैको सद्बुद्धि आओस्, हाम्रो यही शुभकामना।
दर्शकवृन्द, आज हामीले प्रस्तुत गरेको यो कार्यक्रम तपाईहरूलाई कस्तो लाग्यो? यो कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव, जिज्ञासा भए हामीलाई सेयर गरिदिनु होला। पक्कै पनि हामी आगामी कार्यक्रममा तपाईहरूको सल्लाह, सुझाव, जिज्ञासालाई समेटेर परिमार्जन गरी अझ परिष्कृत रूपमा पस्कने जमर्को गर्नेछौँ। हस्त, यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजेन्द्र कुमार थापा लगायत मेरा प्राविधिक मित्रहरू समेतलाई बिदा दिनुहोस्। हस्त, नमस्कार।